राजधानी काठमाडौँबाट आज प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले प्रधान न्यायाधीशमा अस्वीकृत दीपकराज जोशीले 287 मुद्दा हेरेकोदेखि कर्णालीमा एकीकृत बस्ती निर्माण हुनेसम्मका खबरलाई प्राथमिकताका साथ छापेका छन्। त्यस्तै वाइट बडी घोटाला, त्रिवी दीक्षान्त समारोह र गुणस्तर विभागको सेवा प्रवाह लगायत विषयमा पनि आजका पत्र पत्रिकाहरूले खबर लेखेका छन्। नयाँ पत्रिका दैनिकका अनुसार संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत प्रधान न्यायाधीश दीपकराज जोशीले 287 मुद्दा हेरेका छन्। उनका एकल इजलासमा मात्रै 66वटा पेशी तोकिएका थिए। जोशीले गरेका केही आदेशमा विवादमा समेत परेको नयाँ पत्रिकाको समाचारमा उल्लेख छ। नयाँ पत्रिकाले व्यवसायी अजय राज सुमार्गीको खाता नरोक्न गरेको आदेश र सिजीलाई लाइसेन्स दिन अनुमति दिएकोलाई नयाँ पत्रिकाले जोशीको विवादास्पद फैसलाका रूपमा प्रस्तुत गरेको छ। त्यस्तै यातायात इजलास खारेज नगर्न दिएको आदेशलाई पनि नयाँ पत्रिकाले विवादास्पद मानेको छ। नयाँ वर्ष मनाउन हजारौं उपत्यका बाहिर गएको, त्रिवीमा गोल्ड मेडल पाउनेमा छात्रा धेरै भएको लगायतका शीर्षकमा खबर नयाँ पत्रिकाको पहिलो पृष्ठमा छ। जलवायु सम्मेलन उद्घाटनको तस्बिर छापेको कान्तिपुरले कर्णालीमा अब एकीकृत बस्ती शीर्षक दिएर मुख्य समाचार लेखेको छ। समाचार अनुसार त्यहाँको सरकारले छरपष्ट रहेका बस्तीलाई एकीकृत बनाउन कार्यविधि बनाएको छ। कार्यविधिमा आवास निर्माण निजी क्षेत्रलाई दिनेदेखि 15 वर्षसम्म आवासको हक हस्तान्तरण गर्न नपाइनेसम्मको व्यवस्था राखिएको समाचारमा उल्लेख छ। वाइट बडी खरिदबारे संसदीय समितिले निकालेको निष्कर्षलाई पनि कान्तिपुरले पहिलो पृष्ठमा समेटेको छ। समाचार अनुसार समितिले झन्डै 4 अर्ब हिनामिना गरेको ठहर गरेको छ। सरकारी अड्डाको निरन्तर स्थलगत रिपोर्टिङ गर्दै आएको अन्नपूर्णले आज गुणस्तर विभागबारे एक सामग्री छापेको छ। समाचार अनुसार विभागमा खुलम खुला घुस कारोबार हुने गरेको छ। नागरिकले प्रधानमन्त्री केपी ओलीको इच्छामा 2.5 अर्बको भ्यू टावर बन्न लागेको लेखेको छ। प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रमा व्यावसायिक कम्प्लेक्स सहितको भ्यू टावर निर्माण गर्न लागि हो। सहरी विकास मन्त्रालयले दमक नगरपालिका 6 ढिगुर पानीमा अत्याधुनिक कम्प्लेक्स सहितको भ्यू टावर निर्माण गर्न डिपिआर तयार पारेको समाचारमा उल्लेख छ। त्यस्तै वाइट बडी खरिद र न्यायालयका व्यथितिबारे पनि नागरिकले पहिलो पृष्ठमा समाचार छापेको छ। गोरखापत्र दैनिकको पहिलो पृष्ठ औपचारिक समाचारहरूले भरिएका छन्। प्रकृति सिँगारेर मात्र विकास भनेर राष्ट्रपतिले व्यक्त गरेको भनाइलाई उसले प्रमुख समाचार बनाएको छ। राजधानीले सरकारले एकैपटक 110 कानुन संसदमा पेश गर्ने तयारी गरेको लेखेको छ। संविधानसँग बाँझेका 339 कानुन संशोधन र परिमार्जन गर्ने क्रममा सरकारले एकैपटक यति ठूलो मात्रामा विधेयक सदनमा पाउने तयार गरेको समाचारमा लेखिएको छ। कर्मचारीबाटै निजामती सेवा ऐन उल्लङ्घन भएको अर्को खबर पनि राजधानीमा छ। समाचार अनुसार निजामती सेवा ऐनको दफा 50 र 51मा कर्मचारीलाई हडताल, थुनछेक तथा घेराउ गर्न प्रतिबन्ध लगाइएको छ। तर कर्मचारीले सो ऐनको ठाडो उल्लङ्घन गर्दै राजधानीमा खुलेआम प्रदर्शन गरिरहेका छन्।